यता चाहिँ वालमार्टमा आएको, वालमार्ट। ल, वालमार्टमा पार्किङ कति धेरै, कति धेरै। हामी चाहिँ यहाँ ग्रोसरीमा जानु आँटेको। अनि यस्तो छ है। दाजुहरू अगाडि दाजुहरू हुनुहुन्छ, अनि यता दिदी हुनुहुन्छ। सबै पार्किङहरू यस्तो छ। त अगाडि मात्रै खिच्नुपर्छ भन्छ। वालमार्ट अगाडि जाँदैछौँ। हामी चाहिँ गलत बाटोबाट जहिले आउँछौँ क्या दिदी।
त्यो
चिप्स, यसलाई के भन्छ, सिनामोन यस्तोहरू चाहिँ यहाँनिर। हजुर।
डेटहरू थाहा छैन होला।
डेटहरू त्यहाँ दाजु, डेटहरू हेरिदिनु त।
कहाँ हुन्छ हौ?
के के भयो, मेरो मुख कुल्ला गर्ने अनि।
आज चाहिँ वालमार्टमा सपिङ आएको हामी, यस्तो ग्रोसरी सपिङ है यो चाहिँ।
लु हिँड अगाडि, त्यो के जाति भएको।
अँ।
लु मुसा जस्तो ताँत भएर आऊ है।
आज अलिक उयो रहेछ हौ।
अँ, त्यो घरको बाथरुमहरू।
उनीहरूको उयो खाँदाखेरि निकालेको।
ए। अँ।
खोइ कता हो, म त।
कति ठुलो भइसकेको रहेछ नि।
अरे, सबभन्दा ठुलो त बाजे त पर छ।
यिनीहरू चाहिँ केहरू नि?
यो बिरालोहरू के के।
बिरालो, कुकुरहरूको।
बुहारीको छोरा हो।
अँ।
दाजुभाइहरू।
यो चाहिँ भुसहरू।
पर यो कान्छी बुहारी हो। अलिकति हेर्नु न, छोरा बुहारी
उनीहरू मजा छ।
नाति।
यतातिर यहाँ चाहिँ सबै क्लिन गर्ने सामानहरू पाउँछ।
लाइन चाहियो। यहाँ नभए यो उता पनि छ कि।
क्लिन गर्ने। ल आउनु दाजु, त्यहाँ हेर्नु।
यता सुन है, हामीहरू खालि खानेकुरा मात्रै किनेको छु मैले चाहिँ अन्त। त्यस्तो माथि माथि यहाँ त खालि पेन रहेछ कि।
स्प्रे नि। आमामामा, यो सबै।
वालमेटको, किचनको।
यहाँ त सबै लन्ड्रीको योहरू मात्रै छ, लन्ड्रीको सामानहरू।
अन्त अलिक माथिल्लोमा पनि छ।
हामी चाहिँ गुटुङटुङ कुदिराखेका छौँ, यस्तो छ।
खाने थाल र बटुको रहेछ।
युज एन्ड थ्रोहरू पनि पाउँदो रहेछ यहाँनिर। यहाँ चाहिँ युज एन्ड थ्रोहरू पाउँदो रहेछ, युज एन्ड थ्रोको सेसनहरू रहेछ यहाँनिर। हजुर।
छैन, त्यता त खालि यो छ।
लु है, सपिङ गरेर हामी गयौँ, अँध्यारो भयो सबै। यहाँनिर छ। ल, हाम्रो कता पो
त्यता त्यो।
गयौँ है हामी। दिदी यहाँ हुनुहुन्छ, दाजुहरू अगाडि।
कति छिटो अँधेरो भयो।
अँ, कति छिटो अँध्यारो। हामी निकै बेर डुलेछौँ नि।
डुलेछौँ।
हामी बिहान अलिकति उज्यालैमा पो आएको थियौँ त नि। ए ए। लु है, हामी चाहिँ अब सपिङ गरेर गएको। दाजुहरूले सबै गर्नुहुन्छ, म चाहिँ
सपिङ गरेर पर्खेको।
अब के त, अघि आउँदा उज्यालो थियो, अहिले सबै अँध्यारो भएको छ। यस्तो छ, यस्तो छ।
साग लगाउँ न।
म चाहिँ भिडियो खिच्नुमा धमाधम छु, दाजुहरू काम गर्नुहुन्छ। हामी चाहिँ यहाँ वालमार्टमा
यहाँ, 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 भाइ।
गर्दा गर्दै पो अँध्यारो भइगएछ हौ। यस्तो छ यहाँको परिसर चाहिँ। ल, हामी अब घर दाजुसँग आएको आज चाहिँ, दिदी दाजुहरू म। ल है, अब चाहिँ घर गएको। ए, गएको है अब। Bye bye.
बेचेको देख्थ्यो होला।
यो चाहिँ सबै हिउँको थुप्राहरू हो, यसरी डाँडा डाँडा भइरहेछ। मार्केटतिर चाहिँ यसरी मजाले थुप्रो थुप्रो बनाउँदो रहेछ हिउँहरू सोरेर नि। अनि पो यो स्पेसहरू यसरी राखेको रहेछ हिउँ सोर्नुको लागि।
हो त, धेरै भयो भने गाडीमा उठाएर लान्छ ट्रकमा।
ए, बेच्नु भए त पैसा कति आउँथ्यो होला नि?
होइन, 500 केजीको भए पनि पैसा त साह्रो धनी ठाउँ हो नि यो बफेलो, अरू ठाउँ छैन हिउँ।
अँ नि, कति हुन्थ्यो हुन्थ्यो। हिउँ बिक्री हुनु हो भने मान्छेले जाडो पनि नभई उठाउँथ्यो होला नि दाजु।
कति चोर्थ्यो यो बाटोको,
तिमीलाई झन् एउटा पनि बस्नु नदिने।
बाटोको कति चोरेर लान्थ्यो
पोका पोका बनाएर।
अन्त नि पोका पोका बनाउँदै घर छाना माथि त्यस्तै छ, मुनि त्यस्तै छ, यस्तो छ।
भालेहरूले।
म चाहिँ यहाँ बसिराखेको छु, उहाँजी चाहिँ भात पकाइराख्नु भएको छ। अजिबको संसार, हामीले पकाएको चाहिँ मिठो हुँदैन अरे, त्यही भएर चाहिँ उहाँले चाहिँ आफै पकाउनुहुन्छ। क्यामेरामा आउनु मान्नुहुन्न कि पछाडिबाट मैले खिचेको है, लाज लाग्छ अरे क्या लाज। बाहिर त यस्तो छ है है, बाहिर त यता पछाडिपट्टि यस्तो छ। ओ my God, हिउँ त कति, हिउँ त होइन फापरेको डाङ्ग्रा। ओ my God, यो यहाँनिर घुँडा घुँडा आउँछ, यस्तो छ है। दिमाग खलबल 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 हुन्छ यो हिउँले। सो यो चाहिँ विशेष गरेर घुँडा दुख्नेको लागि मेसिन रहेछ। अब चाहिँ म यहाँनिर दाजुले कुकुर बस्ने ठाउँ पनि बनाउनु भएको रहेछ। आइज आइज, ओ my God, कति साह्रो हौ, कति साह्रो, सकिँदैन त। ओ my God, नसकिने रहेछ, म त नसक्ने रहेछु नि।
नसकिने रहेछ, सकिनँ सकिनँ, गाह्रो। बेसमेन्टमा यो ल्याएको एक्सर्साइजको लागि। कोइन झारो यसरी यहाँबाट पैसा लाग्यो, यहाँ कोइन झारो, अनि त्यसपछि ढ्याक्कसँगले यहाँनिर लन्ड्री, ठुल्ठुलो लुगा धुनु चाहिँ हामी यता आएको, सिरकहरू धुनु। घरमा चाहिँ सानो लन्ड्री छ, त्यही भएर अब यहाँनिर पैसा लाउनुपर्छ कि यसरी। यसरी यहाँ पैसा देखाइरहेको छ कति जाँदैछ भनेर। हामी चाहिँ अहिले लन्ड्री आएको कि, लन्ड्रीमा चाहिँ यहाँनिर चाहिँ लुगाहरू लगाइसकेको छ, यो ठुल्ठुलो लुगाहरू लिएर आएको। अनि यहाँनिर चाहिँ पैसा लाउनुपर्छ कि, यहाँनिर यहाँ पैसा देखाइरहेको छ, अनि त्यहाँदेखि मात्रै स्टार्ट हुन्छ, पैसा नलगाई चाहिँ हुँदैन। यहाँ
$5 लाउनुपर्छ, चारवटालाई एकचोटि हुन्छ होइन?
यसरी लाउनुपर्छ।
अब 1 hour 25 minute okay race अझै भयो।
यसरी धुनु स्टार्ट गर्यो। यो चाहिँ ठुलो ठुलो लन्ड्री, यहाँ सबै लन्ड्रीहरू हो। अनि यहाँनिर क्यामेराहरू पनि रहेछ है, म त बिर्सी पो हाल्छु त हौ फेरि।
सो अहिले
देखाउँ। अब पर्खिनुपर्छ है, पुरा पर्खिनुपर्छ।
कति मिनट गरेको छ?
यता चाहिँ बाहिर,
36 minute, 25 minute,
यता
38 minute।
यहाँनिर चाहिँ लुगाहरू धुँदैछ। मेसिन चाहिँ यसरी चल्यो। यहाँ कति धेरै लन्ड्रीहरू छ के। अनि हाम्रोमा चाहिँ अब सानो लन्ड्री छ कि, अनि यो ठुलो ठुलो यो लुगाहरू चाहिँ अलिक धुन त मिल्छ तर अलिक त्यो हल्लिन्छ कि, अनि त्यही भएर चाहिँ यहाँनिर आएको। अनि बाहिर चाहिँ यस्तो छ, यहाँनिर आएको। अनि यस्तै छ है विदेशको बसाइ, विदेशको अवस्थाहरू। को आउनुभयो यहाँनिर चाहिँ यसरी भट्ट टट्ट मेसिनले धोइराखेको छ, टिकटक बनाएर बाहिरदेखि आउँदाखेरि पनि।
अब के चाहिँ गर्नु हो नि?
यहाँनिर सुकाउनु दिएको, यो चाहिँ सबै सुकाउनेहरू हो है।
यो दुईवटामा खोलेको। Let me do this. Just wait for
आज चाहिँ यहाँनिर एकदमै मजाले घाम लागेको छ। अनि घाम लागे पनि सधैँ चाहिँ हावा चिसो चल्थ्यो। आज चाहिँ यस्तो मलाई चाहिँ नेपालको घाम, नेपालमा चाहिँ जाडो महिनामा घाम लागेको बेला छतमा बसेर उयो के भन्छ घाम तापिन्छ नि, त्यस्तो भइरहेछ क्या। हिउँ यस्तो छ होइन, तर पनि हावा अलिअलि लागेको छ, तर पनि न्यानो क्या, न्यानो हावा लागिरहेछ। मलाई ठ्याक्कै नेपालको हाम्रो घरको चाहिँ छतमा बसेर हावा के भन्छ घाम तापेको चाहिँ याद आइरहेछ। सो एकदमै न्यानो भएको छ। घाम लागे पनि यहाँ घाम लागे पनि यहाँनिर चाहिँ अब ज्याकेटहरू चाहिँ लाउनुपर्छ, नत्र भएदेखि चिसो गाडिन्छ भनेर भन्छ नि त। अनि आज कपाल मजाले नुहाएर घाम मजाले तापेँ यहाँनिर, कस्तो आनन्द आएको छ है।
आज चाहिँ साथीहरू। अनि यति भन्दै चाहिँ मेरो भिडियोलाई अन्त्य गर्छु। लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला भन्दै मेरो न्यू भिडियो, न्यू भ्लगमा फेरि पनि उपस्थित हुन्छु। अहिलेलाई चाहिँ बाई बाई।